जुन आफ्नो बहाव छ त्यसलाई प्राकृतिक रूपले बहाउन दिनुपर्छ, अतिक्रमण गर्नुहुन्न भनेको त्यो प्रष्ट छर्लङ्गै नै छ। त्यसबाहेक अरू ठाउँमा चाहिँ हामीले कहाँ कहाँ के त्यस्तो हुनसक्छ, बस्ती एरियामा, विशेष गरी बस्ती एरियामा पानीको चाहिँ नपसोस् भन्ने हिसाबले चाहिँ त्यो हामीले हेरिरहेछौँ।
यसै सब स्वागत छ, नमस्कार।
धन्यवाद।
देशैभरि बाढीको बिटन्डा छ, तपाईँहरू 24 घन्टा अलर्ट हुनुहुन्छ, रातभरि चाहिँ खटिनु भएको छ। के छ अवस्था अहिले, क्षति कस्तो भएको छ, कसरी छ मानवहरूको अवस्था?
सामान्य नै अवस्था छ, हामी चाहिँ निगरानीमै छौँ। हामीले काठमाडौँ महानगर क्षेत्रभित्र रहेको सडकसँग सम्बन्धित र खोला नाला खहरेको के कस्तो अवस्थामा छ भन्ने हिसाबले हाम्रो प्रहरीहरू त्यो निगरानीको अवस्थामा छ, घुमिरहेको छ, त्यहाँको अपडेट लिइरहेको छ र त्यो अहिले अन्त खासै त्यस्तो समस्या देखिएको छैन।
हजुर।
अलिकति काठमाडौँ महानगरपालिका वडा नम्बर 3 यो टिचिङ हस्पिटलको पछाडिपट्टि अलिकति ल्यान्डस्लाइडिङ पहिरो गएको र हाम्रो प्रहरीले गएर त्यहाँनिर चाहिँ पहिरो 6-7 घरलाई असर परेको। हिजो बेलुका नै पहिरो रोक्नको लागि बोरामा चाहिँ त्यहाँ बालुवा भरेर त्यो पहिरोलाई चाहिँ न्यूनीकरण गर्ने काम गरेको छ। त्यस्तै अन्य ठाउँमा पनि त्यस्तो चाहिँ खासै देखिएको छैन। अलि अलिकति कम्प्लिकेटेड भनेको अलि समस्या भनेको चाहिँ बागमती खोला किनारामै हो, जहाँ चाहिँ विगत लामो समयदेखि अवस्थित बस्ती रहेको र त्यो बस्तीमा चाहिँ झन् झनै घुँडा घुँडा पानी छिरेको र हामीले पहिले नै भनेका थियौँ। त्यहाँ अहिले तपाईँहरूले पनि तपाईँहरूको चाहिँ यो मिडियाहरू मार्फत पनि मैले देखेँ, भाडामा लगाएर भाडा खाइरहेको, भाडा कसैले उठाउँछ, भाडामा कसैले राखेको छ, त्यहाँ अवस्थित व्यवस्थित बसिरहेको, महानगरले पटक पटक हटाउनुपर्छ। खोलाको चाहिँ जुन आफ्नो बहाव छ त्यसलाई प्राकृतिक रूपले बहाउन दिनुपर्छ, अतिक्रमण गर्नुहुन्न भनेको त्यो प्रष्ट छर्लङ्गै नै छ। त्यसबाहेक अरू ठाउँमा चाहिँ हामीले कहाँ कहाँ के त्यस्तो हुनसक्छ, बस्ती एरियामा, विशेष गरी बस्ती एरियामा पानीको चाहिँ नपसोस् भन्ने हिसाबले चाहिँ त्यो हामीले हेरिरहेछौँ। त्यसको लागि चाहिँ हामी तयारी अवस्थामा छौँ।
भनेपछि त्यस्तो मानवीय क्षति अहिलेसम्म केही आएको छैन।
त्यस्तो मलाई अपडेट त्यस्तो केही पनि छैन, मानवीय क्षति छैन र त्यस्तो खालको भित्र महानगर क्षेत्रभित्र अहिले हेर्नु भएको छ हामीले केही समयदेखिको चाहिँ विभिन्न ठाउँमा चाहिँ यो पानी जम्ने समस्या, पानीहरू ड्रेनमा नजाने समस्या, कतिपय ठाउँमा ड्रेनहरू खोल्ने अब कुराहरू चाहिँ ड्रेनहरू चेन्ज गर्ने कुराहरूले गर्दाखेरि जसरी हिजो पानी पऱ्यो महानगर क्षेत्रभित्रको सडकहरूमा त्यस्तो पानी जमेको अवस्था पनि भएन।
हजुर।
यो हाम्रो लामो समस्यादेखि नै केही महिनाको हामीलाई अगाडि नै हाम्रो निर्देशनपछि हाम्रो प्रहरी, हाम्रो इन्जिनियर टोलीहरू, टेक्निकल टोलीहरू सडकमै हुनुहुन्छ। आज पनि सबै के के छ अवस्था छ भनेर चाहिँ हाम्रो अनुगमन छ, निरन्तर अनुगमन छौँ हामी।
जस्तो अहिले भर्खरै हजुरहरूले खोल्नु भएको यो चाहिँ नि सामाकोशी लगायत कपन, त्यहाँ चाहिँ कस्तो छ क्षतिको अवस्था, केही छ?
त्यस्तो केही पनि छैन। सामाकोशी
जनता खुसी हुनुहुन्छ त्यहाँ तपाईँले खोलेपछि उहाँहरूले?
जनता कस्तो हुन्छ त हामीले भन्दा पनि जनताले व्यक्त गर्ने कुरा हो, तर हामी चाहिँ निगरानीमै छौँ।
हो।
कहीँ कतै बस्तीमा गएर बस्तीमा डुबान नहोस् भन्नको लागि हामी तयारी अवस्थामा त्यहाँ गर्नुपर्ने कुराहरू हामी एकदम रिपोर्टिङ, हामीलाई हाम्रो प्रहरीले रिपोर्टिङ गरिरहेको छ र त्यसको अवस्थामा तयारी अवस्थामा छौँ। त्यस्तो बस्तीमा छिरिसकेको अवस्था कहीँ पनि छैन।
जस्तो त्यहाँ खोलेर पनि अहिले चाहिँ बाढीबाट बचाउनु भयो, जनताको रक्षा गर्नुभयो, यद्यपि त्यहाँ अलिकति निर्माण कार्यहरू सुस्त गतिमा भयो भनेर पनि जनताले गुनासो गर्नुभएको छ नि।
होइन, निर्माणका केबिडिए र महानगरले संयोजन गरिरहेको छ, केबिडिएको नै हो।
हो।
अहिले जस्तै यो कपनकै कुराहरूमा महानगर साइडमा त्यस्तो देखिएन नि, त्यहाँको स्थानीय मान्छेहरूले नै सामाजिक सञ्जालमा भन्नुभएको छ। अहिलेसम्म त चारचोटि यही वर्ष मात्रै चारचोटि आइसकेको थियो, चारचोटि पानी छिरिसकेको अवस्था हुन्थ्यो विगतको अनुभवलाई गर्दा, तर त्यो अवस्था देखिएन नि। र अर्को कुरो हामीले नदीहरूमा सरसफाइ गरेका छौँ नि, नदीहरूमा मान्छेहरूले चाहिँ फाल्नुहुन्छ विभिन्न किसिमका चिजहरू, त्यहाँले अड्काउने, अड्काएर चाहिँ बस्तीमा पानी छिर्नलाई डाइभर्ट गर्ने। हामीले यो बर्खा लाग्नुभन्दा अगाडि नै तयारीका साथ नदीहरूमा चाहिँ त्यहाँ गएर सरसफाइ गर्ने, नदी स्मुथली बगोस् भन्ने हिसाबले चाहिँ त्यो सोचेर नै यो नदीको सरसफाइमा विशेष ध्यान दिएको हो।
हजुर, हिजो मेयर साहबले पनि भन्दै हुन्थ्यो नदीले चाहिँ नि उसको बाटो बन्द, मान्छेले चाहिँ नि अतिक्रमण गरेपछि नदीले आफ्नो निकास खोजेको, बाटो खोजेको भनेर भन्दै हुन्थ्यो, यो पक्का हो नि?
होइन, यस्तो हो नि, काठमाडौँ उपत्यकामै भनौँ, काठमाडौँ महानगर क्षेत्रभित्रै रहेका नदीनालाहरूको विगत लामो समयदेखि सयौँ वर्षदेखि खोलाको आफ्नो सिमाना छ नि त। तपाईँले हेर्नु भएको छ ब्रह्मनालहरू कुन ठाउँमा राखिएको छ, कुन ठाउँमा छ, त्यो ब्रह्मनालहरू क्रस गरेर यतापट्टि बस्ती बसेको, अनाधिकृत संरचना बसेको छ। खोला किनारामा बसेर तपाईँको वातावरण हिसाबले हरेक हिसाबले खोलाको चाहिँ आफ्नो बहावको चाहिँ त्यसलाई चाहिँ रोक्न खोज्ने, त्यसपछि गएर करिडोरहरूको बाटो खोल्न नदिने, ट्राफिक जामको कुराहरू छ, धेरै कुराहरू छन्। त्यस कारणले धेरै कुरा सोच विचार भएर नै यो चाहिँ नदी किनाराको अवस्थित बस्ती हटाउन खोजेको। त्यो कुरामा अब सबैको चेत आयो जस्तो लाग्छ मलाई। अब यस विषयमा सबै सकारात्मक भएर यो बस्ती हटाउनुतिर चाहिँ सबैको सहकार्य सहयोग हुनेछ भन्ने आशा गरेको छु।
यसरी चाहिँ पल पल मर्दै बाँच्नुभन्दा बरु चाहिँ आएर यो चाहिँ नि सरकारले व्यवस्थापन गर्दै हुन्थ्यो भनेर पनि हिजो उहाँहरूले हारगुहार गरेको हामीले देख्यौँ। के छ, तपाईँहरू तयारी हुनुहुन्छ कि यो पछि हट्नु भएको तपाईँ?
अनि हामी पछि हट्ने त कुरै छैन, अगाडि बढेको चिज कहीँ पछि हट्छ, तर कति पछि हट्ने त कल्पनै नगर्नुहोस् न। त सबैको एकमत हुनुपर्छ र सबैले सहयोग गर्नुपर्छ भन्ने कुरा हो। सबैले सहयोग गर्नुपर्छ। यो चाहिँ समस्यालाई यत्तिकै छोड्ने होइन। यो त हेर्नुहोस्, यो त प्रत्येक सेकेन्डको यसको भ्यालु गरेर प्रत्येक सेकेन्डको चाहिँ हामीले महत्त्व बुझेर त्यो चाहिँ अवस्थित बस्ती हटाउनुपर्छ र त्यहाँबाट चाहिँ नदीको प्राकृतिक बहावलाई नियन्त्रण गर्नु। हेर्नुहोस्, प्रकृतिलाई चलाएपछि प्रकृतिले के गर्छ भन्ने प्रश्न हो। प्रकृति नै हो सबैभन्दा ठुलो। प्रकृतिलाई कृत्रिम तरिकाले मानवले तपाईँको चाहिँ नियन्त्रण गर्नु खोज्यो भने यसको डिजास्टर हुन्छ। यसको लागि सचेत हुनु जरुरी छ।
त्यसमा पहलकदमीहरू तपाईँले गरिराख्नु भएको छ। त्यहाँ त धेरै त भाडामा बसेको देख्यौँ नि हामीले चाहिँ कति तला घर बनाएका, पक्की घर भएन चाहिँ 4-5वटा घर, अनि छोराछोरी अस्ट्रेलिया अमेरिका साराका सारा। यो चाहिँ नि पीडित भन्दा पनि सुकुम्बासी भन्दा पनि यो शब्दले नराम्रो सुनेको, तर हुकुमबासीको धेरै हुकुम चलाएको देखियो। यसमा तपाईँले भित्रभित्र काम गर्नुभयो?
अब हेर्नुहोस्, यो यस्तो छर्लङ्गै छ यो विषय, पटक पटक यो विषय चाहिँ यस्तो त्यस्तो भन्नुभन्दा नि यो विषय छर्लङ्ग छ, ओपन छ, सबैले बुझ्नु भएको छ। र यसलाई समस्या राख्नुभन्दा पनि इमान्दारपूर्वक छातीमा हात राखेर यो चाहिँ विषयलाई चाहिँ मनन गरेर सहकार्य गर्नु जरुरी छ। त्यस कारणले गर्दा अब यो बुझ पचाउने भन्दा नि सबै छर्लङ्ग छ। अब छर्लङ्ग भएको विषयलाई पटक पटक भनिरहनु उपयुक्त लाग्दैन, यसलाई यसरी बुझ्नुभयो हुन्छ।
भनेपछि अब नयाँ सरकार पनि आउँदैछ भन्दैछ, स्थानीय सरकारले मेयर साहबले हिजो भन्नुहुन्थ्यो समन्वय गरेर चाँडोभन्दा चाँडो यसलाई समाधान गरौँ भनेर मेयर साहबले पनि अनुरोध गर्नुभएको छ होइन? तपाईँहरू तयार हुनुहुन्छ? यदि चाहिँ सबै मिलेको खण्डमा केन्द्र सरकारले तपाईँलाई सहयोग गरेको खण्डमा तपाईँहरू हटाउन तयार हुनुहुन्छ, व्यवस्थापन गर्न तयार हुनुहुन्छ?
यस्तो हो नि, हामी त कर्मचारी, हेर्नुहोस्, यो सरकार भनेको अब विभिन्न राजनीतिक विषय हुन्, हामी राजनीतिक विषयसँग चासो राख्दैनौँ, हामी कुनै पनि कुरा हामी कमेन्ट गर्दैनौँ, भन्दैनौँ। हाम्रो राजनीतिसँग सरकार पनि छैन, तर हामीले गर्नुपर्ने कामसँग सरकार हो। कामसँग सरकार भएको कारणले गर्दाखेरि सम्बन्धित लाइन एजेन्सीहरूले, सम्बन्धित निकायहरूले, सम्बन्धित व्यक्तिहरूले चाहिँ यसबारेमा गम्भीर भएर सोचेर सहकार्य गरेर यो व्यवस्थापन गर्नुपर्छ र यो अवस्थित बस्तीहरू हटाउनुपर्छ भन्ने कुरा सचेत भएर काम गर्नलाई म अनुरोध गर्न चाहन्छु। अब आगामी दिनमा आशा गरौँ।
त्यहाँ चाहिँ नि डुबान भयो, धेरै क्षति भयो, तर चाहिँ नि महानगर प्रहरीहरू आउनु भएन भनेर कतिपयले गुनासो पनि गर्नुभएको थियो।
तपाईँले यस्तो खोला किनारामा हामी त अहिले पनि उहाँले जस्तोसुकै सोच्दाखेरि पनि कसैको पनि मानवीय क्षति हुनु हुँदैन, कसैको पनि क्षति हुनु हुँदैन, चाहे जो कोही नै होस्, कसैप्रति पनि हामी पूर्वाग्रह आग्रह राख्दैनौँ। र त्यो बाढीको अवस्थामा, बस्तीमा बसेको अवस्थामा त्यहाँ बागमतीको किनारा छ, त्यहाँ गर्न सक्ने अवस्था के नै छ र। त्यस कारण किनारामा भएको जुन नदीको बहाव क्षेत्र छ, त्यो बहाव क्षेत्रलाई क्लियर गर्नुभन्दा विकल्प छैन। त्यस कारणले उहाँ अरूले जस्तोसुकै भावना राख्ने हामी सकारात्मक तरिकाले कुनै पनि मानवीय क्षति नहोस्, कुनै पनि क्षति नहोस् र त्यो क्षति नहुनुको लागि हामीले सहकार्य गरौँ, कार्य गरौँ, आफ्नो ठाउँमा चाहिँ आफूले पनि जिम्मेवारीपूर्वक प्रस्तुत हुनलाई अनुरोध गर्छु।
जस्तो अब नयाँ खोलाहरू पनि खोल्दै हुनुहुन्छ भन्ने कुराहरू आएछ।
केही दिनमा नै हामी प्लानिङ गर्दैछौँ यो काठमाडौँ महानगरपालिका वडा नम्बर 13 र काठमाडौँ महानगरपालिका वडा नम्बर 15मा त्यहाँ खरे खोलाहरू चाहिँ छोपिएको कारणले गर्दा सधैँ डुबान भएको विषयलाई लिएर चाहिँ केही दिन अगाडि यहाँ आउनुभएको थियो र हामी त्यसको प्लानिङमा छौँ, केही दिनमा खोल्छौँ। र यो खोला छोपिएको कारणले गर्दा डुबान भएको भनेर स्थानीय बासिन्दाहरूको लामो निवेदन छ हामीसँग। त्यो निवेदन चाहिँ मलाई तोक लाएर आइसकेको छ र त्यो केही दिनमा हामी सुरु गर्दैछौँ।
अन्तिममा जाँदा सारा चाहिँ नगरवासीहरूलाई के भन्नुहुन्छ? यो बाढीको बिटन्दा छ होइन, सतर्क हुनुपर्ने अवस्था छ सबैले।
यसमा चाहिँ हामी महानगरवासीलाई के अनुरोध गर्न चाहन्छौँ भने कुनै पनि बस्ती एरियामा त्यस्तो चाहिँ समस्या आयो भने तुरुन्तै हाम्रो महानगर प्रहरीलाई खबर गर्नुहोला। हाम्रो कल सेन्टर मार्फत, हाम्रो चाहिँ महानगर प्रहरी बलको चाहिँ फोन नम्बर मार्फत कल गर्नुहोला। हामी तपाईँहरूको कुनै पनि बेला अप्ठ्यारो परेको अवस्थामा, बस्ती एरियामा पानी परेको अवस्थामा हामीले गर्नुपर्ने कर्तव्य कुरामा काममा कहीँ चुक्दैनौँ।
हस्, धन्यवाद, धेरै धेरै।